दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। पछिल्लो समय आएर लाइभ ड्यामेज नामक अघोर बाबाको एकदम भाइरल भइरहेको छ। अघोर बाबाले विवाह पनि गर्नुभएको छ। यो विवाह गर्ने विषयमा विभिन्न अघोरहरूले पनि विवाद गरिरहनु भएको छ र बाबाले उहाँलाई केसम्म भन्नुहुँदो रहेछ।
त्यसले जङ्गी बाबा लिएर आएको छ, त्यो मान्छे निकै जङ्गिएको छ। जस्तो अघोर बाबा, अघोरले त बिहे गर्नु मिल्दैन भन्नुभएको छ, त्यो जङ्गी बाबालाई चाहिँ ठाडो तपाईँको च्यालेन्ज के छ?
अब उहाँलाई अब म त केही भन्दिनँ, ठाडो च्यालेन्ज। शिवजीको पनि तिनवटा स्वास्नी छ, त्यो चाहिँ विचार गर्नु। अघोर त संसारमा पेटमा जन्मेदेखि अघोर हुन्छ मान्छे। गु खान्छ आमाको पेटमा तीन पाथी, बाहिरमा म साथी त्यो भन्छ मान्छे जन्मेर अनि सागमै तीन पाथी किरा खाइरहेको हुन्छ, त्यसलाई त्यो कुरा थाहा छ। कानुनमा जानुभन्दा पहिल्यै म आफै जाने हो कानुनमा, होइन, त्यसलाई चाहिँ म सिधाइदिन्छु। त्यो सिधाउने काम बाहेक मैले जान्दैन। यसलाई रिस उठ्यो भने यसले जे पनि गरिदिन सक्छ। मलाई जेल नेलको कुनै प्रब्लमै छैन क्या। मेरो साथीभाइ जेल नेलमा छन्, दुनियाँ छन्, म जहाँ गए पनि ती पनि मेरो साथीभाइहरू छन्। सहरमा जन्मिया मान्छेको हुँदैन। अब बुढेसकालमा बिहा गर्ने के भयो त, इन्जोय छ कि डाँड लाग्यो भने भन्नु पर्यो, आफूले पनि गर्नु पर्यो। अब म फ्री डाममा हिँड्ने विचार छ मेरो। चैत वैशाख महिनामा म फ्री हिँड्छु क्या। त्यति बेला उसलाई भेट्यो भने उसको लाइफ चाहिँ ड्यामेजै पारिदिन्छु, किनभने अब जहाँ भेट्छ त्यहीँ हानिदिने हो म, फुला आमा हानिदिन्छु म।
मार्शल आर्ट खान्छ त्यतिखेर।
म त हानिहाल्छु म त, किनभने अहिले मैले चुप लाएर बसिरहेको छु। त्यो जुन त त्यहाँ दिइरहेको हुन्छ नि त, मान्छे पो देखाउँदैन त उसले।
सर्च गर्दै हुनुहुन्छ तपाईँले भित्रभित्रै,
म सर्च गर्दैछु त्यसको त्यो कुन चाहिँ युट्युब रहेछ भन्ने कुरा। अब अरू कुरा होइन, म उसलाई एक्लै भेटेर कुरा गर्छु। सबैभन्दा ठुलो कुरा मेरो डेन्जरस,
इन्टरभ्यू दिनुहुन्छ होइन?
मलाई मतलबै छैन होइन, उसको के छ त्यो क्यामेरा स्यामेरा त किनिदिन्छु म, यसरी हिर्काइदिन्छु कि फक्क यहाँ हानिदिन्छ, लाइफ ड्यामेज हुन्छ क्या।
न्याममै। लाइभ।
त्यहाँ यहाँ लुगा फोहोर लायो, राम नाम ओढ्यो, म साधु भन्यो, साधुको अर्थै थाहा छैन। मेरो विषयमा काहीँ आलोचना यो चाहिँ गरे चाहिँ मलाई मन पनि पर्दैन र मेरा दर्शकबिनहरूले पनि कति युट्युबरहरूलाई मन पराएका छैनन् र आफ्नो बेजत आफै नगर्नु होला, यसको लागि तपाईँहरू होसियार रहनु होला। जय शम्भो, म यो भन्न चाहन्छु।
पक्कै पनि
पछिल्लो समय आएर अघोरले विवाह गर्न हुँदैन भन्ने मुद्दा समेत हाल्न लागेका छन्। पूर्वबाट एक बाबा, जङ्गे बाबा, उहाँको विषयमा, उहाँलाई विवादको विषयमा उत्रिनु भएको छ। के बाबा बाबा बीच भिडन्त गर्न मिल्छ? के बाबाले बाबालाई नै पेल्न मिल्छ, विरोध गर्न मिल्छ? अनि बाबाले विवाह गर्न हुँदैन? हो, यो विषयमा लिएर जङ्गे बाबा पूर्वबाट चम्किरहनु भएको छ। उहाँले लाइफ ड्यामेज बाबालाई विरोध गर्ने र उहाँलाई जेल हाल्नुपर्छ भन्ने पनि उहाँले धम्की दिनुभएको छ। उहाँ छिट्टै अघोर बाबा काठमाडौँ भेट्न पनि आउँदै हुनुहुन्छ। के उहाँले लाइफ ड्यामेज बाबाले उहाँलाई के भन्नुहुन्छ, भेट्न चाहनुहुन्छ त? यो विषय खुलाउनुहुन्छ कि नै? यो विषयलाई लिएर तपाईँहरूमा आइसकेका छौँ र बाबाले उहाँलाई केसम्म भन्नुहुँदो रहेछ, यो विवाद कसरी टुङ्ग्याउनुहुन्छ? के बाबा बाबा बीचको यो भिडन्त अझै यसरी नै चलिरहने हो त? चलिरहन मिल्छ त? अनि बाबाले यो विरोध गर्नुको कारण के त? के बाबा बाबा बीच सल्लाह गरेर भाइरल हुनलाई यो विवाद गरे हो त? यो विषयलाई लिएर म आएको छु। कतिको खुलाउनुहुन्छ हेर्नुहोस् यो भिडियो।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
ब्रुसलीको किक हेर्न चाहने यतापट्टि तपाईँले कोट गरेर
ल अब प्यारा दर्शकबिनहरू विचार गर्नु होला, तपाईँहरू कहीँ हिँड्न लाग्नु भएको छ, कहीँ के छ भने उस्तै मान्छे होइन, अब आफ्नो श्रीमतीसँग हिँडिरहनु भएको छ भने मार्सल आर्टको जरुरी छ र तपाईँ एक्लै दुक्लै हिँड्नु परिरहेको छ भने तपाईँलाई मार्सल आर्ट्सको जरुरी छ। त्यस कारणले तपाईँले कुनै व्यक्तिले के गर्यो भने तपाईँ अनाडीमा घ्वाक्क हानिदिइहाल्नुहोस्, उसको यहाँ हानिदिए पनि उसको लाइफ ड्यामेज हुन्छ। त्यस कारण अनाडीमा प्रयोग गर्नुपर्छ होइन।
कहाँनिर ए
कुनै पनि मान्छेलाई हान्दाखेरि मुटुमा हान्नुपर्छ, कुनै पनि मान्छेलाई हान्दा कन्चेटा हान्नुपर्छ।
हात चाहिँ कस्तो गर्ने, यसो गर्ने
तपाईँको अब एक्सन लिँदाखेरि उसलाई यसो माथिदेखि तलसम्म हेर्ने गरेर हानिदिइहाल्ने,
यसरी।
यसरी?
अब तपाईँहरूको त जाँदैन होइन, अब हाम्रो त अब बानी भइरहेछ नि त, यसरी जान्छ होइन।
ए ए
अब जाँदाखेरि पोजिसनमा आइहाल्ने, फेरि पोजिसनमा आइसकेपछि यसलाई दह्रो नै बनाइराख्ने हो।
ए यसरी दाहिने कि देब्रे यसरी गर्ने हो?
देब्रे जुनसुकै कुन चाहिँ एक्सनमा आउँछ तपाईँको ऊ अब उसलाई ढलाउनु मन छ भने तानेर ढलाएर अनि यसरी दिँदाखेरि पनि हुन्छ होइन।
ए ए अनि हामी तान्दै गर्दा फेरि उसले पनि हानिहाल्ला नि त।
त्यस कारणले त्यो एकदम छिटो हुनु पऱ्यो नि, तपाईँ एकदम फास्ट हुनु पऱ्यो नि तपाईँको बडी, उसलाई धकलेर दिइहाल्नुपर्छ कि एकचोटि होइन।
हो ए
अब त्यो भएपछि तपाईँको अब ब्रुसलीको त एक्सन अब मेरोमा त जान्छ, म मान्छेले हिर्काउँदाखेरि कराउँछु कि अलि, कराएपछि ऊ नर्भस हुन्थ्यो कि त्यहाँ होइन।
अँ अँ ल एकचोटि जाओस् न त, ल कराएर।
अब यो पनि एउटा जोकर टाइपको हो,
ओके आइया,
जान्छ होइन। यसमा अब तपाईँको माइकतिर पऱ्यो, यसमा यस्तो खालको छ। अब माइकल ज्याक्सनको डान्सहरू होइन।
अब एकचोटि फेरि यता क्यामेरातिर पनि टक्क कराएर ब्रुसलीको स्टाइलले।
अब यो ब्रुसलीको तपाईँको इन्टरप्टेड ड्रागनको पोजिसन हो, जुन पोजिसन चाहिँ अब उसले हिर्काउँदाखेरि मान्छे कसरी हिर्काउँछ त भन्दाखेरि उसले हिर्काउँदाखेरि सेट यसरी आउँछ, यसरी हिर्काइदिन्छ कि फक्क यहाँ हानिदिन्छ, लाइफ ड्यामेज हुन्छ क्या।
ल्याम्मै लाइफ ड्यामेज हुन्छ। ओके अनि
अब त्यसमा तपाईँको यस्तो कारणले गर्दाखेरि मार्सल आर्ट सिक्नु यङ, अब कुनै पनि बुढा अवस्थामा पनि मानवहरूले यो सिक्नुपर्छ।
हो हो हो
एक्सर्साइज हो यो, एक्सर्साइज भनेको जरुरी छ र त्यो स्टिल हुन्छ। जब तपाईँ एक्सर्साइज हुन्छ, उसको डान्स हुन्छ, त्यो पसिना सबै जान्छ र उसको नयाँ त्यहाँबाट क्रिटिक्सहरू निक्लिन थाल्छ अनि उसको चिल्लोपना हुन्छ।
हो हो हो
जस्तै म हेर्नुहोस् 16-17 वर्षको जस्तो बडी छ मेरो।
हो हो तपाईँले माइकल ज्याक्सनको डान्स पनि गर्नुहुन्छ होइन? माइकल ज्याक्सनको
अब डान्स त गरिन्छ, यहाँ म्युजिक स्युजिक त छैन होइन।
म्युजिक म बजाइदिउँला नि त मुखमै होइन?
त्यो भए पनि अब तपाईँको त्यस्तो त नगरौँ होइन, एउटा दुइटा स्टेपहरू त देख्छ, जस्तो टाउकोहरू यस्तो यस्तो हल्लिन्छन् होइन।
घाँटी पनि
अब तपाईँको अब उसको पोजिसनहरू हुन्छन्, यस्ता यस्ताहरू हुन्छन्, फास्ट हुनु पऱ्यो।
तपाईँले यस्तो पनि गर्नुहुन्थ्यो नि अस्ति संसदमा।
यो चाहिँ गर्छु म, चप्पलले अलि जाँदैन, यो चप्पलले गर्दा घाउ हुन्छ यसरी ठ्याक्क।
ए गुड ए अँ
अनि यस्तो कारणले गर्दाखेरि अब यो माइकल ज्याक्सनको पोजिसनमा, माइकल ज्याक्सन भनेको एउटा ठुलो महापुरुष हो, जो व्यक्ति बाबाले मान्ने भनेपछि जब मैले मानेको चिजहरू कस्तो चिजहरू हुन्छ, ब्रुसली, अब मोहम्मद अली होइन, अब जस्तै भ्यान ड्यामेन, अब कलाकारहरूमा होइन, एक्सन मुभीहरूको, अब यो यिनीहरूलाई मान्नुपर्ने कारण अनगोइङ स्टिलहरू हो क्या यिनीहरू।
हो हो अँ हो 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 पक्कै पनि।
यिनीहरू भनेको एउटा देउता हो। यिनीहरूले ठुला ठुला माइकल ज्याक्सनको तपाईँले हेर्नुहोस्, विश्वमा ट्रस्ट छ उसको, जो उसले हरेक ठाउँमा सहयोग गरेको छ।
हो हो समाजसेवी
ऊ एउटा मान्छे नाचेर समाजसेवामा ऊ एउटा मान्छे नाचेर दुनियाँलाई पाल्छ भने त्यसलाई महापुरुष र देउता मान्छु म होइन।
पक्कै पनि पक्कै
तर अरूको ब्याटिङ गर्ने, कुरा गर्ने, यो गर्ने, उसले उसलाई उचाल्ने, उसले उसलाई उचाल्ने, थचार्ने, यस्ता चाहिँ भतुवा काम गर्यो भने मान्छे चाहिँ पछि हट्छ, त्यसलाई महापुरुष भनिँदैन, त्यसलाई कस्तो दर्जा दिने?
हो हो
अब हिजडाको पनि दिनु भएन, हिजडा त मान्छे हुन्छ।
मान्छे हुन्छ,
अब त्यस्तालाई कस्तो भने त्यो गुमा लागेको किरा हुन्छ नि, पुच्छर भएको पशु पनि, पशु त ज्ञानी हुन्छ नि, तर त्यो गुमा लागेको किरा के न काम नलाग्ने, त्यो गुहीमा मात्रै अल्मलिरहने जस्तो मलाई लाग्छ क्या।
पशु नै भन्ने हो त, ज्ञान हुन्छ, ज्ञान हुन्छ।
त्यस कारणले म चाहिँ विद्वान छु कि जस्तो चाहिँ एकदम ठुल्ठुलो आर्टिस्टहरूलाई म मान्दछु, त्यस्तो त्यस्ता व्यक्ति जस्तो लक्ष्मीप्रसाद देवकोटा कविलाई म मान्दछु, किनभने उसको कविले गर्दा ऊ शालिग बनेको छ।
हो हो पक्कै पनि हो हो हो
तर नेपाली अहिले त्यस्तो जन्मिँदैन क्या, एकदम भाते जस्तो जन्मिने क्या।
जन्मिँदैन।
कुनै पुरुषास्त्र काम गर्नै नसक्ने व्यक्तिलाई म मान्दै मान्दिनँ। म मेरो अगाडि आउने मान्छे सबै पुरुषास्त्रको कलामा भरिपूर्ण हुनु पर्यो, ऊ ज्ञानमा भरिपूर्ण हुनु पर्यो, मन्त्रतन्त्रमा भरिपूर्ण हुनु पर्यो, त्यसलाई भन्छ महापुरुष।
हो हो पक्कै पनि
ताकि ऊ हिँड्दाखेरि पनि बत्ती बलोस् घर, दिउँसो राति पनि बत्ती, अँध्यारोमा हिँड्दाखेरि पनि उसको कलरले होइन, तर म कालो छु तर म हिँड्दाखेरि बत्ती बल्छ भन्नुको अर्थ सबै मान्छे खुसी हुनु पर्यो होइन।
पक्कै पनि। जस्तो बाबाजीले ब्याक बाइटिङको कुरा गर्दै गर्नु हुँदाखेरि मलाई पनि सम्झना आयो, एक दुईवटा युट्युब च्यानलहरूमा चाहिँ एक दुईवटा युट्युबका जुन अब साथीहरूले भनौँ न होइन, एक दुईवटा युट्युब च्यानलमा चाहिँ हजुरको अलिकति कुरा पनि ल्याएको छ साथीले, जङ्गी बाबाले चाहिँ यसरी जङ्गेर चाहिँ अघोर बाबाको चाहिँ बदनाम गरिरहेको छ भनेर पनि ल्याइरहेका छन्, ती साथीहरूलाई के भन्नुहुन्छ?
ए अब यो सबै युट्युबरहरूलाई त मैले भन्नु भएन, प्राय युट्युबरहरू स्ट्यान्डर्ड राम्रै छ, उनीहरूको पर्सनालिटी छ, जो आबद्ध भएछ प्रशासनमा, कुनै बेलामा आबद्ध त भइरहेको छन्।
हो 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 पक्कै पनि।
तर अलिकति के भने अलि नचाहिँदा युट्युबहरू भाइहरू पनि अलिकति यस्तो गर्दो रहेछ, यहाँको कुरा लग्यो अर्कोलाई जुदायो, अर्कोलाई जुदाउने, यस्तो गर्ने, अब उसको भ्युज बढी आउने हो। त्यस्तो भयो भने त्यस्तोले चाहिँ फेरि मार्सल आर्ट खान्छ मेरो, फेरि एक्लै म त हानिहाल्छु।
तपाईँको मार्सल आर्ट खान्छ?
म त किनभने अहिले मैले चुप लाएर बसिरहेको छु, त्यो जुन त त्यहाँ दिइरहेको हुन्छ नि त, मान्छे पो देखाउँदैन त उसले।
हो हो सर्च गर्दै हुनुहुन्छ तपाईँले भित्रभित्रै?
म सर्च गर्दैछु त्यसको त्यो कुन चाहिँ युट्युब रहेछ भन्ने कुरा। पछि त्यस्तो युट्युबलाई चाहिँ मैले चाहिँ अब अरू कुरा होइन, म उसलाई एक्लै भेटेर कुरा गर्छु। सबैभन्दा ठुलो कुरा मेरो डेन्जरस फाइटरहरूको काम दिमाग चल्छ हेर्नुहोस् होइन, मास्टर दिमाग चल्ने मान्छेसँग बहुत होसियार हुन्छ।
इन्टरभ्यू दिनुहुन्छ होइन? अँ
यसको विषयमा कुरा गर्दा भोलि यसले मसँग रिस लिन सक्छ या यस्तो हुनसक्छ, यो कानुन दायराभन्दा माथिको मान्छे छ।
पक्कै पनि। हो
अब यसले चाहिँ बढी हामीले यसको विषयमा काहीँ टर्चर भयो भने यसलाई रिस उठ्यो भने यसले जे पनि गरिदिन सक्छ। मलाई जेल नेलको कुनै प्रब्लमै छैन क्या, मेरो साथीभाइ जेल नेलमा छन्, दुनियाँ छन्, म जहाँ गए पनि ती पनि मेरो साथीभाइहरू छ, सहरमा जन्मिया मान्छेको हुँदैन होइन।
पक्कै पनि
त्यस कारणले मैले यो यस्ता युट्युबहरूलाई चाहिँ यो भन्न चाहन्छु, गुब नबन्नुहोस्, तपाईँ हिलोमा फल्नुहोस् तर कोमल हुनुहोस्।
होसियार रहनु।
तपाईँलाई त्यो टिप्न जानलाई मान्छेले त्यति चाहोस् कि यो युट्युबर यति राम्रो रहेछ भनेर। जस्तो मैले पावर मिडिया तपाईँहरूको होइन, अब यस्ता यस्ता चाहिँ युट्युबरहरूलाई हामी मान्दछौँ क्या।
हो हो
अब त्यो कतिपय युट्युबर त मैले देखाएको छु कामसाम हुँदैन रहेछ, एउटा क्यामेरा किन्यो अनि लाखार लाखार हिँड्यो, मोजा नलाइकन हिँड्ने, कोही पाकेटमार युट्युब पनि देखाएको छु मैले।
हो पक्कै पनि। काम हुँदैन। पाकेटमार पनि। अँ
अनि कोही युट्युबर अब त्यो बहिनीहरू पनि त्यस्तै हुँदो रहेछन्, सबैलाई त नभनौँ, कोही कोही त्यस्ता पनि हुँदो रहेछन्।
हो
ऊ ओरिएन्टल डाइनेस्टी पाइप डान्स गर्न जाने रहेछ। अब म त सहरमा बस्ने, मेरो त धेरै खिचेर ल्याएको छ यहाँ केटाहरू, ल हेर्नु बाबा यो त दिउँसो तपाईँको इन्टरभ्यू लिएर अहिले त पाइप डान्स पो गरेर आएको रहेछ, ल हेर्नु भनेर फोटो देखाइरहेको थियो मलाई।
अँ ल ल
अझ मैले तिनीहरूको फोटो र तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड कहाँ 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 गइरहेको मैले तिनीहरूको के मैले निकालिदिएँ भने के होला त त्यसको होइन। जब हाम्रो विषयमा नराम्रो कुरा गर्छ भने त्यसको विषयमा कुरा गर्न मैले नि जानेको छु, किन म सहरमा शिक्षित व्यक्ति हो र मसँग मास्टर माइन्ड छ, एउटा मात्रै कला होइन, हजार कला हुनेको मान्छे के के छ के के छ अझै होइन।
अँ पक्कै पनि पक्कै। हो हजार कला छन्। अँ
त्यस कारणले यस्तो चाहिँ म दसौँलाई बिन्ती गर्छु, यस्तो चाहिँ गर्नु भएन।
अँ
मेरो कुरा लगेर अर्को बाबा यस्तो हुनुहुन्छ, यस्तो बिहा गर्नु पऱ्यो, त्यसको बाउको छोरी ल्याएको छैन त कि त्यसको बहिनी ल्याएको छैन त के भयो त त्यसलाई?
अँ अँ
मैले बिहा गरेँ त मैले गरेँ कि कुनै युट्युबरको बहिनी त ल्याएको होइन होला, कि त्यसको स्वास्नी बोकेर त आएको होइन होइन।
अँ
त्यस कारणले म यो सोध्दछु।
अँ
र यस्ता युट्युबरमा काम लगाएर केटीहरूलाई बेचबिखन गर्ने युट्युबरहरू पनि मैले धेरै देखेँ अहिले होइन, धेरै मान्छेलाई बिगार्ने रहेछ युट्युबरहरूले।
पक्कै पनि। अँ
र सधैँ युट्युबरलाई चाहिँ म कोटी नै प्रणाम गर्छु।
हो
र यो नचाहिँदा यो यस्ता खाते साथे युट्युबरहरू चाहिँ मेरो लागि के हुन्छ भने अब मैले नभेटुन्जेल म एक्लै हिँडिरहेको बेलामा, अहिले म एलाउन छैन होइन, अब म फ्री डाममा हिँड्ने विचार छ मेरो, चैत वैशाख महिनामा म फ्री हिँड्छु क्या। त्यति बेला उसलाई भेट्यो भने उसको लाइफ चाहिँ ड्यामेजै पारिदिन्छु, किनभने अब जहाँ भेट्छ त्यहीँ हानिदिने हो, म फुला आमा हानिदिन्छु, मलाई मतलबै छैन होइन।
मार्शल आर्ट खान्छ त्यतिखेर। अँ अँ अँ
उसको के छ त्यो क्यामेरा स्यामेरा त किनिदिन्छु, म आफै किनिदिन्छु, मेरो मान्छेहरूले नि हान्दै यसलाई भनिरहेको छ।
अँ
अझ कतिले पनि भनिरहेको छ मेरो साथीभाइहरूले, एउटा युट्युबर मेरै घरमा बस्छ हानिदिने हो क्या त्यसलाई भन्दैछ, मेरो साथीको घरमा डेढा गरेर बस्छ।
अँ अँ
त्यस कारणले यस्ता कुराहरू मैले चाहिँ सोच्नुपर्छ कि उनीहरूले सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ किनभने किन यस्तो गरिहाल्नु भनेर।
पक्कै पनि पक्कै।
अब म कहाँ आउँदाखेरि पनि युट्युबरहरू राम्रो आओस् कि नराम्रो राम्रो विखण्ड यहाँ उहाँ लेख्ने गऱ्यो भने चौटा चाहिँ निक्लिन्छ, फेरि गतिलो आमाले नजन्मा होला होइन।
पक्कै पनि। हो हो हो
विचार गर्नु पऱ्यो। आमाले 10 जनाले सुताएको आमालाई जन्माएको छोराछोरीले मात्रै अरूको कुरा गर्छ।
अँ पक्कै पनि।
सधैँ एकदम सही आमाले जन्माएको छोराछोरीले चाहिँ यस्ता कुरा गर्ने, बाइटिङ गर्ने, अर्काको वास्ता गर्ने गर्दैन।
हो
यो चाहिँ बहुत ध्यान दिनुपर्ने कुराहरू। आफूलाई इज्जतमा राख्नु छ र बाबाले तिमीहरूलाई इज्जत दिनु छ भने मेरो विषयमा काहीँ आलोचना यो चाहिँ गरे चाहिँ मलाई मन पनि पर्दैन।
हो
र मेरा दर्शकबिनहरूले पनि कति युट्युबरहरूलाई मन पराएका छैनन् र आफ्नो बेइज्जत आफै नगर्नु होला, यसको लागि तपाईँहरू होसियार रहनु होला। जय शम्भो, म यो भन्न चाहन्छु।
पक्कै पनि पक्कै पनि। दर्शक महानुभावहरू अलिकति जानकारी गराउँ। म पनि के भन्न चाहन्छु भने साँच्चीकै अरूको आलोचना मात्रै गरेर केही पनि हामीले साँच्चीकै पाउँदैनौँ। जसले गर्दाखेरि आलोचना नै गर्ने हो भने त तपाईँले बाबाज्यूको जति आलोचना गर्नुहुन्छ, तपाईँले मेरो जति आलोचना गर्नुहुन्छ, त्योभन्दा खप्पिस फेरि आफूले आफ्नो आलोचना गर्दाखेरि हामी खप्पिस हुन्छौँ। हामी 100मा 100 पक्कै पनि पूर्णाङ्क तोड्छौँ। जसले गर्दाखेरि आज कति बजे उठ्यो, के गर्यो, के बोल्यो, के खायो, कता डुल्यो, त्यो सबै कुरा तपाईँलाई जानकार हुँदैन। जसले गर्दाखेरि अरूको आलोचना भन्दा पनि समालोचना गरेर अगाडि बढौँ। तपाईँ हामी जो जहाँ रहे तापनि साँच्चीकै सबै भाषा प्रयोग गरौँ र नेपाललाई समृद्धिको बाटोतर्फ हामी साँच्चीकै अगाडि बढौँ र विकास बनाउँ। सबैले एकले अर्कालाई अँगालो मारेर पक्कै पनि अगाडि बढौँ। यही म पनि आग्रह गर्न चाहन्छु। जस्तो युट्युबको कुरा गरियो, यो त युट्युबरहरूले जस्तो तपाईँ जे बोल्नुभयो आज त्यही नै प्रसारण हुन्छ हाम्रो पनि होइन।
हजुर,
जस्तो युट्युबहरूले पूर्वमा एउटा जस्तो एउटा युट्युबको नाम त मैले ठ्याक्कै यकिन गरेन, तर
युवा मन नेपाल, युवा मन नेपाल।
युवामन नेपाल होइन, त्यसले जङ्गी बाबा लिएर आएको छ। त्यो मान्छे निकै जङ्गिएको छ, जस्तो अघोर बाबा, अघोरले त बिहे गर्नु मिल्दैन भन्नुभएको छ। त्यो जङ्गी बाबालाई चाहिँ ठाडो तपाईँको च्यालेन्ज के छ?
अब उहाँलाई अब म त केही भन्दिनँ, ठाडो च्यालेन्ज। उहाँ पनि गतिविधि राम्रो गर्नुहोस् होइन, मेरो आलोचना गरेर तपाईँलाई कुनै पनि फाइदा छैन।
हो, फाइदा छैन, मैले पनि भनिसकेँ।
अब एक दिन तपाईँले यो कानुनको के दायरा रे यो कसै जोगीले जोगी कानुन गर्न सक्दैन।
हो
पहिला कुरा तपाईँ बिहाहित हुनुहुन्थ्यो कि हुनुहुन्थेन, तपाईँले सन्तान जन्माएर तपाईँ आउनु भएको छ कि तपाईँ कस्तो मान्छे छ आफूलाई चाहिँ विचार गर्नु पर्यो होइन।
हो,
अर्काको आलोचना गर्ने, यो गर्ने ऊ गर्ने, के गर्ने तपाईँ? उसले के गर्ने के भने मलाई अनि म मेरो कुनै केही छैन, म कुनै राजनीति पसेको मान्छे होइन, म एउटा कलाकार हो, म प्रधानमन्त्री होइन।
त्यही त हो। प्रधानमन्त्री हुने पनि होइन, होइन
अब एउटा साधुको साधुले विश्लेषण गर्नु भनेको आफ्नो दाजुभाइको बेजत गर्नु हो, उसैको पनि बेजत हुनु हो, आफ्नो पनि बेजत, मेरो बेजत हुनु तिम्रो नै बेजत हुनु हो होइन।
बेइज्जत गर्नु हो, आफ्नो परिवारमा। हो
त्यस कारणले यस्ता कुराहरू, छोटा कुराहरू, यस्ता नचाहिँदा कुराहरू गर्नुभन्दा मलाई थाहा छैन जो जसले जे जे गर्छ म आफ्नो भगवान् मान्छु, म कोहीलाई जान्दिनँ, त्यो भन्नु नै सबै सर्वप्रथम ज्ञानीको कुरा हुन्छ।
हो
र यो यस्तो त्यो त्यस्तो त्यो त्यस्तो यो यस्तो यो यस्तो गर्नु हुँदैन भने शिवजीको पनि तिनवटा स्वास्नी छ, त्यो चाहिँ विचार गर्नु होइन।
हो,
प्रश्नको उत्तरमा हार आउनु पर्ला।
कृष्णको पनि थियो होइन, 108वटा गोपिनी।
कृष्णमा त 108 गोपिनी, तर त्यो मनका थिए, तर एउटा थिए होइन। तर यस्ता कुराहरू म त अविवाहित हो, अहिले मैले बिहा गरेँ त्यसमा नो प्रब्लम। कसैलाई टाउको दुखाइ छ भनेदेखि
बिहे गर्नु फेरि महापाप पनि होइन नि त, होइन सृष्टि सृष्टि
के बिहे गरेन भने त मान्छेको सृष्टि नै हुँदैन, मान्छेको कदरै हुँदैन। एक्लो मान्छे कहीँ बस्यो भने त के भन्छ, अनेक अनेक शङ्का र उत्पन्न शङ्काहरू गराउँछन् क्या। त्यस कारण बिहे गर्दै आनन्द भयो, बुढेसकालमा बिहा गरेँ के भयो त, इन्जोय छ कि डार लाग्यो भने भन्नु पर्यो, आफूले पनि गर्नु पर्यो होइन। कुरा त त्यो भयो नि त।
त्यो बताउनु पर्यो।
अब पहिला चाहिँ मजाले घर सार बाह्र उ गर्ने हो। र यस्ता यस्ता जोगीहरूलाई तपाईँहरूले कमण्डल बोकेर आउने, मठ मन्दिरमा बस्ने, यस्ताहरूले छोराछोरीको लागि पैसाहरू कमाइरहेका हुन्छन् र पैसा सोर्यो अनि घरतिर पुऱ्यायो, अनि यस्ताका छोराछोरी डाक्टर, इन्जिनियर, प्रोफेसर पनि हुन्छन्। बहुत विचार गर्नुहोला दर्शकबिनहरू, कुनै जोगीलाई तपाईँले 5 पैसा घरमा आउनेलाई नदिनु होला, एक मुठी चामल नदिनु होला।
हो,
किनभने यो साधु सन्यासीहरू अहिलेको कलियुगका सब चामल बेच्ने, जाँड खाने, भुवनेश्वरीमा हेर्नुहोस्, पशुपतिको राम मन्दिर गएर हेर्नुहोस्, यी सब केही होइन, खेतवाला सब बाला हो, यी सब बेकार हो। मेरो बखान हुनुको कारणले गर्दाखेरि मैले इतिहास खोलिदिएको कि साधुमा यस्तो हुन्छ है। साधुको नाम भनेको
नौतले महलमा पनि बस्नुहुन्छ उहाँहरू? नौतले महलमै बस्नुहुन्छ?
कति घर हुन्छन्, घर सहर बार सबै हुन्छ नि।
ए
त्यहाँ यहाँ लुगा फोहोर लायो, राम नाम ओढ्यो, म साधु भन्यो, साधुको अर्थै थाहा छैन। साधुको अर्थले कहिले गर्छ? साधु भने शान्त हुन्छ, शान्त भएपछि उसले अरूको आलोचना मनमा शान्ति के।
हो,
तपाईँले कसैको विषयमा मैले अहिलेसम्म कुनै साधुको विषयमा कुरा गरेको छु र छैन नि त।
पक्कै पनि गर्नुभएको छैन, छैन।
अहिलेसम्म युट्युबमा आएर म 8-9 महिना भइसक्यो, तर मेरो आलोचना गर्ने उसले बिहा गर्यो त उसको मन हो, हामीले के मतलब, हामीले पाल्नु परेको छैन भन्नु पऱ्यो नि त।
यो त तपाईँले आज पनि यो त तपाईँको बाध्यता परेर तपाईँको, किनभने ब्याक बाइटिङ गरिरहेका छन् होइन।
अँ अँ
धेरै दर्शकहरूलाई त लाग्न पनि सक्ला नि, किनभने सबैले साधु भनेको के हो होइन, बाबा भनेको के हो, बिहे गर्न मिल्छ कि मिल्दैन कि साँच्चीकै भन्ने उहाँहरूलाई मनभित्र कौतूहलता पनि छ नि दर्शकहरूलाई त होइन।
अँ
नर्मल मान्छेहरूलाई त थाहा नहुन पनि सक्छ, जसले गर्दाखेरि यो त तपाईँमाथि आरोप जुन छ त्यसलाई चाहिँ चिरफार गर्नुभएको मात्रै हो यो त होइन।
हो, तर यो भने साधु तपाईँ नै हो नि, तपाईँ झगडा गर्नुहुन्न, राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, साधु तपाईँ पनि हो। अघोर त संसारमा पेटमा जन्मेदेखि अघोर हुन्छ मान्छे, गु खान्छ आमाको पेटमा 3 पाथी, बाहिरमा म साथी त्यो भन्छ मान्छे जन्मेर, अनि सागमै 3 पाथी किरा खाइरहेको हुन्छ।
हो,
त्यसलाई त्यो कुरा थाहा छ? कोही व्यक्तिलाई थाहा हुन्छ म साथी त्यो मान्छे हो, म चाहिँ अब चाहिँ मैले चोखो नितो खानुपर्छ, के को खान्छ? पिठोमा हेरे किरै हुन्छ, सागमा हेरे किरै हुन्छ, हरेक कुरामा किरा हुन्छ।
किरै हुन्छ।
तर एक धार्नी किरा खान्छ अरे वर्षमा एकचोटि, यो सर्च गऱ्यो भने भनेदेखि तपाईँको मानवले त्यो खाइ नै रहेको हुन्छ।
एक पाइला
हरेक पाइलामा त्यसले साथीत्वको मान्छेले भुइँमा पनि हिँड्नु हुँदैन, त्यसो भए त्यहाँ कमिला कुल्चेर उसले पाप जनाइसकेका हुन्छ।
पाप जनाइसक्यो हुन्छ।
हो, त्यस कारणले कसैले दिएको खानु हुँदैन। यो होइन कि अघोर भनेको सारा संसारै अघोर छ, जो कोखमा पेटमा आइसकेपछि आमाको विभिन्न आमाले खाएर पचेर गएको चिजहरू खाइरहेको हुन्छ उसले, ऊ जन्मिँदै पनि फोहोरमा जन्मेको हुन्छ।
हो हो,
तर अघोर भनेको त्यो होइन कि स्वयं सोत नारायण 10 अवतारलाई अघोर भनिन्छ। खास वास्तविक यो कसैले पनि जानेको छैन।
पक्कै पनि, पक्कै पनि।
अब कसैले भन्छ कुथी लाउने, त्यो नाथ सम्प्रदायतिर पर्छ, हाम्रो सम्प्रदायमा पर्दैन। हाम्रो सम्प्रदाय नै छुट्टै, अघोर सम्प्रदाय छुट्टै, अघोर सम्प्रदाय छुट्टै हुन्छ।
हो हो,
अघोरनाथ उहाँहरूको आफ्नै छ, हामीले उहाँहरूको हामीलाई थाहा छैन।
पक्कै पनि।
उनीहरू नथी लाउँछन्, नथी पिपी बजाउँछन्, उनीहरूको छुट्टै हुन्छ।
हो हो हो,
अब मेरोमा छुट्टै छ। अब आफ्नो सम्प्रदाय र आफ्नो कला हो यो सब।
हो हो हो
अब कोही साधुले एकदम तन्त्र मन्त्र गर्न जान्ने, विभिन्न किसिमको म्याजिक गर्न जान्छ, ऊ उसको कलामा छ, हामीले कसैलाई केही भन्नु हुँदैन।
हो हो,
तर मेरो कलामा कसैले केही भन्दछ, मलाई आँच आउँछ भनेदेखि यो मुखले बाउनी हो। अब पर्यो भनेदेखि चाहिँ कानुनमा जानुभन्दा पहिले म आफै जाने हो कानुनमा, होइन, त्यसलाई चाहिँ म सिधाइदिन्छु।
सिधाइदिन्छु।
त्यो सिधाउने काम बाहेक मैले जान्दैन।
मार्सल आर्ट खान्छ त्यसले पनि।
मार्सल आर्ट हान्छु म, केही छैन।
पक्कै पक्कै पनि। ओके बाबा, कार्यक्रमको अन्तिममा पनि छौँ, यहाँको कुरा राखिदिनु भयो।
हजुर
जस्तो तपाईँले अलिकति इङ्ग्लिस नेपाली वर्डहरूमा सायरीहरू पनि भन्नुहुन्छ होइन, हाम्रो दर्शकहरूलाई यो एकदम रोमान्टिक उसको लागि तपाईँ अघि ब्रुसलीको किकहरू देखाउनु भयो होइन, त्यस पछाडि तपाईँले अब अलिकति मार्सल आर्टहरू पनि देखाउनु भयो होइन।
हजुर हजुर हो।
अहिले चाहिँ तपाईँले हाम्रो दर्शकलाई थोरै सायरी, तपाईँको सायरी एकदम झकास छ।
अब नेपालीको सायरी सुन्ने हुन्छ भने एकदम ज्ञानको कुरा हो। जाने फुलो बर्सिन्छ जमानीमा, मैले जमानीदेखि नै फुल बर्साएर आएँ। माकल या वा डान्स पुरा गीत फुल बर्साइरहेको छु मैले, बाबा भएर फुल बर्साइरहेको छु।
हो
जाने फुल बर्सिन्छ जवानीमा, नजाने छुरी बर्सिन्छ जवानीमा। जवानीमा झगडा गर्न गएर घ्वाप्पा हान्यो भने जेल पर्छ, लाइफ ड्यामेज, होइन।
लाइफ ड्यामेज।
त्यस्तै जाने संसार यो हत्केला अहिले मैले यत्रो 3 करोड जनताभित्र मेरो भक्तजनहरूभित्र मैले आकर्षित गराएर उहाँहरूलाई रोमान्टिक गराएर म पसेको छु। जाने मेरो संसारै मेरो हातमा भएको छ अहिले।
हो
नजाने परिन्छ जवानी झ्यालखानामा। यदि कोही व्यक्तिले जान्दैन भने परिन्छ जवानी झ्यालखाना। यसको सिधै म अर्थ बताइदिएँ, अब सिधै बताइदिन्छु।
ल ओके,
जाने फुल बर्सिन्छ जवानीमा, नजाने छुरी बर्सिन्छ जवानीमा। जाने यो संसार आफ्नै हत्केलामा, नजाने परिन्छ जवानी झ्यालखानामा। यसको अर्थ तपाईँ आफूहरू आफैले बुझ्नुहोस्, होइन।
वाह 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 वाह, क्या बात, क्या बात।
दोस्रो अर्को छ, we are actors, हामीहरू एक्टर हौँ, होइन, एउटा कलाकार, होइन।
पक्कै पनि, पक्कै पनि एउटा जिन्दगी नै कलाकार हो।
On the God is directors, उसको डाइरेक्सनमा हामी चल्ने। त्यस कारणले we are the actors, God is the direction, होइन। उसले डाइरेक्सन गरेको चिजहरू मात्रै हामीले लिन्छ। यो मुक्तक हो, यो एउटा पनि, होइन।
पक्कै पनि गडले डाइरेक्सन गलत दिशातिर गयो भने हामी लाइफ ड्यामेज।
दोस्रो कुरा लाइफ ड्यामेज, गडको वेमा मात्रै हिँड्नु पर्यो, सच्चा कर्म इज नै हो।
सत्यको बाटो होइन।
अब अर्को कुरा म गरिदिन्छु। अरे ओ भनेको छ भगवान्ले, अरे ओ ऊँची ऊँची बातों से किसीका पेट भर्ता नहीं। ठुल्ठुलो कुरा गरेर कसैको पेट भर्दैन, म हुँ भनेर कसैको पेट भर्दैन। एक दिन त्यो कुहिएको शरीर मरेर जान्छ, यसमा कसैको केही हुँदैन। त्यो त्यसले बोलेको कुरा, त्यसले उ गरेको कुरा, आज म यसो छु, म भोलि प्याट्ट मऱ्यो भने मेरो कल्यास हुन्छ, सिद्धिसक्यो।
जङ्गी बाबाले पनि बुझ्यो हुन्छ।
यो त आफैले ज्ञान जान्ने कुरा उहाँले बुझ्नुपर्छ। ज्ञानी मान्छेले अर्काको इन्सल्ट गर्दै गर्दैन के।
हो,
जो ज्ञानी हुन्छ नि ऊ आफ्नो लागि मात्रै बाँच्छ के, उसले अरूलाई ज्ञान मात्रै दिन्छ।
पहिला आफ्नो लागि गरौँ भनेर अरूको कुरा काट्ने समय नै हुँदैन।
मैले मेरो तर्फबाट अरूलाई चित्त दुख्ने काम गर्नुहुन्न भनेर उसले रामले भनेको छ। तेरो राम भगवान्ले त राज्य छोडेर गयो भने ऊ को?
हो,
उसले मेरो विषयमा बोल्नुपर्ने आवश्यकै छैन।
छैन।
न मैले उसले मेरो खाएको छ, न मैले उसलाई खुवाएको छु, न मैले उसलाई लाउन दिनु परेको छ, न मैले उसको जग्गा लिएको छु, न ऊ मेरो बाउ हो, न मेरो इष्टमित्र हो, उसको श्रीमती खोसेकै छैन।
श्रीमती खोसेको पनि छैन।
मेरो विषयमा उसले आलोचना गर्छ भने अहिले समाजले उसलाई आलोचना गरिरहेको छ कि साधु सन्यासी भनेको त अरूको बिग्रेको कामलाई पनि सपार्नु पर्ने भन्छ। अब म कहाँ कति आउँछन् यहाँ बिग्रेको काम, अनि मलाई भन्छ बाबा फलाना भन्छ, मलाई उहाँको उसको बुद्धि जस्तो छ त्यस्तै आयो, ज्ञान जस्तो गुरु पर्यो त्यस्तै आयो, अर्काको आलोचना गर्ने रहेछ।
त्यस्तै भयो। मन्द मन्द बुद्धि।
घमण्डी, तपाईँको कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनिएको छ यसमा।
पानी।
त्यस कारण त्यो आफूले जो ज्ञानी हुन्छ अर्काको कुरै गर्दैन। सोध्न गयो भने फलाना त यस्तो रे भने, मलाई अर्काको फलानाको कुरा नगर है, मेरो भगवान्को ध्यान भङ्ग हुन्छ भनेर भन्छ। अब मलाई आउँछ नि कतिले, तर म चाहिँ ए भाइ यस्तो कुरा नगर, अर्काको जेसुकै होस्, मैले पाल्नु परेको छैन, लाउनु परेको छैन, मलाई मतलबै छैन।
ठिक हो, ठिक हो।
मरिरहोस्, खाइरहोस्, जिरहोस्, हिँडिरहोस्, डुलिरहोस्, आफ्नो कर्मको भोग आफूले भोग्छ। कसैले मेरो निन्दा चर्चा गरेर आफ्नो युट्युब भाइरलमा आउने कोसिस चाहिँ नगरे नि हुन्छ।
हो
अब कि म जति नै कला र विज्ञामा हुनु पर्यो, होइन, सरस्वती बास गर्नु पर्यो, नाटेश्वरी बास गर्नु पर्यो।
हो हो।
अब अर्काको आलोचना यहाँ उहाँ गर्नु भनेको चिज के भने आफ्नो आयु घटाउनु, मेरो चाहिँ आयु बढाउनु हो, त्यो चाहिँ म जान्दछु।
ओके, अन्तिममा छौँ बाबा। अन्तिममा म तपाईँलाई एउटा मेरो पनि सिर्जनाबाट तपाईँलाई शुभकामना दिन्छु।
हजुर
मेरो सिर्जना सुनिदिनुहोस् है त, कस्तो लाग्छ। यो धरतीमा अर्थात् यो नेपाल भूमिमा केही न केही गर्ने अलङ्कारको चाहना, होइन?
हजुर,
अलङ्कार भनेको चाहिँ फेरि यता है, है, यो धरतीमा केही न केही राम्रो काम के, यो धरतीमा केही न केही गर्ने अलङ्कारको चाहना सधैँ सधैँ उच्च रहोस् सबै नेपालीको विचार अनि भावना।
बुझेँ। हजुर।
2076 सालको दीपावली बितेर गए तापनि ढिलै भए पनि सबैलाई लाखौँ लाख शुभकामना।
लाखौँ लाख शुभकामना।
शुभकामना जय होस्।
कस्तो लाग्यो?
एकदम ठिक छ। त्यही भएर ऊंची ऊंची बातों से किसी का पेट भरता नहीं, अरे ओ सीधा साधा राम का भरोसा करो कभी भूखा मरता नहीं भनेको छ।
ओके,
त्यस कारणले यो एउटा चाहिँ तपाईँको मुक्तक हो र म पनि यही भन्न चाहन्छु कि मेरा भक्तजनहरूलाई होइन, समस्त पूर्व मेची महाकाली जहाँसुकै बसिरहनु भएको छ, अब आउँदो साल तिहार दसैँ राम्रै मान्नु होला र अब आउने दिनहरू त राम्रै होस् र मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, तपाईँहरूले हेरिदिनुहोस् होइन, कतिको भ्युज आउँछ के आउँछ, भ्युज बढाउने तपाईँहरूको काम हो, मलाई मन पराइदिनु तपाईँहरूको काम हो र मलाई राम्रो गर्ने नै तपाईँहरूको काम हो, नराम्रो गर्ने पनि भक्तजनहरूकै काम हो होइन।
पक्कै पनि। हो,
त्यस कारणले म यो सोध्छु कि सायद मेरो लागि त कुनै भक्तजनहरूले नराम्रो त सोच्नु भएको छैन जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि।
कमेन्ट्समा मैले हेर्दाखेरि सबै कमेन्ट्स राम्रै छ र मलाई कमेन्ट्स राम्रो गर्नुभएको भक्तजनहरूलाई धेरै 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 धन्यवाद छ। मेरो विषयमा आलोचना र कमेन्ट्स नराम्रो गर्नेलाई महाकाली दक्षिणकालीले त्यसको सर्वनाश गरोस् भन्ने म यो हृदयबाट चाहन्छु। म यति भन्न चाहन्छु।
अन्तिममा छ एउटै शब्दमा, जस्तो बाबा चाहिँ अहिले स्किन त तपाईँको 17 वर्ष जस्तै नै छ होइन?
हजुर
एउटा सिचुएसन दिन्छु अन्तिममा, अनि हामी क्लोज गर्छौँ।
हजुर
एउटा सिचुएसन, यो मानव जीवनमा सबैको यो प्रेम स्नेह जन्म मृत्यु यो सबैले प्रकृतिको नियम हो, हामीले पालन गर्नै पर्छ होइन?
हजुर
अब बाबाज्यूको पनि भर्खरै 17 वर्ष उमेर कटेर अब भर्खर जवानी होइन, अब दुलहा पनि बन्नुभएको छ।
हजुर हजुर
अब यो सबैले अब कतिपयले त्यो प्रपोज गर्ने स्टाइल चाहिँ फरक फरक हुन्छ होइन?
हजुर
मैले चाहिँ यसरी प्रपोज गरेँ त मेरो क्यामेरा अफ भएछ, थिच्नु
के माथि थिच्ने जस्तो थिचेको होइन, अब हानिहाल्नु नि, फेरि फेरि हान्नु नि,
फेरि थिच्नु, त्यहाँ रातो बल्छ,
हान्नु फेरि भयो। भर्खरै हजुरको त्यो टाइम
30 मिनट भयो होइन?
टाइम
आउट भएको।
30 मिनट भयो, आयो।
त्यही भएर नथिच्नु।
ल ल।
मैले चाहिँ यसरी प्रपोज गरेँ है जमानामा, हेर सानो, तिम्रो लागि आकाशको धारा त, तिम्रो लागि आकाशको तारा त झार्न सक्दिनँ, यो धरतीको हिरा पनि टपक्क टिपेर दिन सक्दिनँ, तर तिम्रो लागि यो जीवन, यो ज्यान दिन तयार छु, यो ज्यान।
हजुर।
यसरी मैले चाहिँ प्रपोज गरेको थिएँ। बाबाको पनि यो सिचुएसनमा जाओस् न,
अब मेरो सिचुएसन चाहिँ के छैन, म डाइरेक्टली छु, अलिकति म कडा टाइपको पनि छु। मैले अब प्रपोज गर्दा मैले केही फकाइनँ, म फकाउने सकाउने म जान्दा पनि जान्दिनँ एक त होइन।
फकाउनै पर्यो अनि आफ्नो
अब उहाँको केही चाहनाहरू हुन्छ नि त देखेर मैले स्टिल भने के त जिन्दगीमा लाइफ ओके दिने हो त, यो हात थाम्न सकिन्छ, भारी हुन्छ नि यो हात, वेटली छ, फेरि यसमा त आयो भने दुईतिर धारको तरबार हो, यसमा बस्यो भने त काटिन्छ, जता बसे पनि टेक केयर हुनुपर्छ। के छ ल मेरो त इच्छा छ, नो प्रब्लम, आफ्नो इच्छा छ भने मेरो पनि इच्छा छ, नो प्रब्लम, यसमा म
लाइफ म्यानेज गरौँ,
लाइफ म्यानेज गरौँ होइन। अब प्रेम भनेको बाँचुन्जेल हो, मरेपछि माटो हुन्छ, लाइफ ड्यामेज हुन्छ होइन, त्यही हो।
लाइफ म्यानेज हुन्छ,
त्यस कारण प्रेमको भाव भनेको बाँचुन्जेलको लागि मात्रै हो।
बाँचुन्जेलको लागि
म तिमीसँग मर्छु, यहाँ दिन्छु उहाँ दिन्छु, त्यो भन्नुपर्ने आवश्यक जुनी जुनी मेरी उनीलाई भनेको जस्तो चाहिँ म हुँदैन, अर्को जुनीमा म के हुन सक्छु त्यो पनि मलाई थाहा छैन होइन।
जुनी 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 बाँच्छु भन्ने चाहिँ थाहा छैन,
त्यस कारणले अब यो जुनी बाँचुन्जेल चाहिँ यो जुनीसम्मलाई चाहिँ म छु है। र एउटा कुरा के छ भने को पहिला मर्छ को ढिला मर्छ त्यो त थाहा छैन, आखिर जीवन एक दिन छुट्टिने नै छ, लाइफ ड्यामेजै हुन्छ।
थाहा छैन। जन्मिँदा पनि एक्लै, मर्दा पनि एक्लै,
र जे जस्तो होस् ल बस्दिउँ त साथीसँग हो, राम्रो हो होइन, आफ्नो लागि पनि ओके हुन्छ भने नो प्रब्लम होइन, त्यो छ। अब मैले हरेक नियमहरू सिकाउँछु मान्छेहरूलाई, एउटा कुरा
त्यतिमै फकिनु हो हाम्रो दुलही माताज्यू।
त्यतिमै हो मेरो अब स्पष्टीकरण छ नि त, फेरि जे कुरा पनि फ्रेङ्क आउट छु। अब म मान्छे हेर्नुहोस् न कस्तो छु, म कसैलाई क्लेस लाइफ ओके छु।
ओके लाइफ ओके भनेर अँगालो हाल्न आइहाल्नु भयो।
अब सबैभन्दा ठुलो कुरा मानवहरूले आफ्नो मुख धुनेदेखि लिएर होइन, आफ्नो स्नान गर्नेदेखि लिएर सबै कुरा विचार गर्नुपर्छ। अब अहिले एउटा कुरा मैले तपाईँलाई एउटा कुरा सिकाएको छु, जस्तो यो रुद्र लाउनुपर्छ, यो रुद्र लगायो भने महाशक्ति हुन्छ यसमा।
हो हो हो
यदि सुनको तार चाँदीको तारमा बाँध्न सक्यो भने राम्रो हुन्छ उसलाई। त्यस कारणले रुद्र लाउन नबिर्सिनु होला। हिन्दू शिवजीको सधैँ हाम्रो आराध्यन भगवानको चाहिँ सधैँ पूजा गर्नु होइन। त्यस कारणले अब शिव पञ्चमुख भगवान परमात्मा जगदेश्वर सो भोलेनाथ सबैलाई भोला गर्नुहुन्छ। र तपाईँहरूले यदि देब्रे हातमा सुनको औँठी लाउनु भएको छ र तपाईँ जुरुक्क उठेर बिहान टोयलेट जानुहुन्छ, फेरि मुख सुनपानीले चोखाउने हो, भगवानको आराधना गर्दाखेरि सुनको भाँडाले चलाउने, देउता मूर्ति सुन चाँदीले बनेको हुन्छ। यदि तपाईँहरूले देब्रे हातमा लाउनु भएको छ भनेदेखि फुकालेर दाहिने हातमा राखेर तपाईँले आफ्नो दिशा धुन सक्नुहुन्छ। नेपाललाई डाइरेक्ट भन्दा गुड हुने होइन अब होइन।
हो हो गुड।
त्यस कारणले फेरि यहाँ बिहानै दिएर सुनपानीले यहाँ मुख धुनु, लोपो खुवाएर चाहिँ मुख धुनु भन्दा चाहिँ होइन, तपाईँहरूले त्यो चाहिँ सुन पानीले मुख धुनुहोस्, सही तरिकाले छ्याप्नुहोस् मुखमा होइन। र बिहान टोयलेट गएर तपाईँले फेरि हातमा सुन लाएर यता चोखाउनुभन्दा यता यहाँ देला फेरि अर्को आपत होला। नेपालीको बानी खराब छ, लाउनु पाएन देखाउने के सुनको औँठी, यहाँ चेन देखाउने भतुवा बानी एकदम नगर्नु होला, ठाउँमा प्रयोग गर्नु होला। सुन लाउँदा पनि देब्रे हातमा नलाइकन दाहिने हातमा लाउनु होला। देब्रे हातमा लाउँदा कुनै पनि अशुद्ध चिजहरू हुन जान्छ र तपाईँले जिउ दुख्ने, टाउको दुख्ने, शनि लाग्ने विभिन्न किसिमको हुनसक्छ। यस शनि जिउ दुख्ने र बिरामी हुनुबाट दूर हुन चाहनुहुन्छ भने दाहिने हातमा लाएर खानुस्, देब्रे हातमा लाएर नखानुस्। यो तपाईँहरूको लागि ठुलो ज्ञान छ। जान्नेलाई नजान्नेलाई फुलको माला।
सुनको माला। पक्कै पनि। हस्, thank you so much बाबा।
जय शम्भु, सबैलाई धन्यवाद छ।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।